गर्मीको सिजन चाहिँ वाइलै चलिरहेको क्या, गर्मीको सिजन चाहिँ बबाल चलिरह। गर्मी चाहिँ यस्तो गर्मी छ के भन्नु होइन, म चाहिँ केही भन्नै सक्दिनँ क्या, मान्छे यति के भन्नु, गर्मी चाहिँ वाइलै गर्मी छ। सो मैले काम गर्ने ठाउँ चाहिँ सिरोकाने दाई हो। सिरोकाने दाईमा चाहिँ रेस्टुरेन्टमा चाहिँ काम गरिरहेको हो है। अब यस्तै हो जिन्दगी। अब जापानिजहरूसँग अब बोल्न भाषा त गेडै जस्तो छ कि, त्यही नि अब अलिअलि म अलिअलि बोल्न सकिहाल्छ, भाषा चाहिँ राम्रो बनाउने हो। जो सिरोकाने दाईको लोकेसन भ्यू चाहिँ यस्तो छ कि है। आज अबबाट चाहिँ म डे वान डे टू भनेर चाहिँ हाल्नेछु कि, जुन एउटा म भिडियो यस्तो बनाउन चाहन्छु कि होइन, म कन्टेन्ट क्रिएटर बन्न चाहन्छु कि। पहिल्यैदेखि मेरो यसमा रुचि छ होइन, तर मलाई मनै लागेन कि एक महिना त मैले हाल्न छोडेको, फेरि स्टार्ट गर्नेछु। सो आजको भिडियो यति नै, सबलाई सायोनारा। तर म लास्टमा सायोनारा भन्दा एउटा चिज देखाउन चाहन्छु कि गाडी यो हो कि जापानको लाइफ स्टाइल। यो गाडी कुन गाडी हो, यसको नाम चाहिँ मलाई थाहा पनि छैन, तर क्या छ गाडी सेक्सी देखिरहेको क्या। सो सबैलाई अब यस्तै हो। आजको भ्लग यति नै, आजको भ्लग यति नै हो। अब अर्को भ्लगमा भेटौँला। So hello everyone, welcome to my new vlog and new day. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। सो आज म चाहिँ यो भ्लग चाहिँ एक महिनापछि चाहिँ मेरो च्यानलमा अपलोड गरिरहेको छु कि भ्यू चाहिँ गएन, त्यही भएर मलाई चाहिँ अलिक मन नलागेर चाहिँ मैले हाल्न छोडिदिएको कि अलिक टाइम पनि नभएर। सो अब चाहिँ म रेगुलर स्टार्ट गर्ने भन्ने सोचिरहेको छु है। अबदेखि चाहिँ म रेगुलर हाल्नेछु, डे वान डे टू गरेर चाहिँ भिडियो हाल्नेछु। सो सबैले मलाई सपोर्ट गरिदिनु होला भन्ने म आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु कि है। आज सो मेरो काम चाहिँ, म चाहिँ अहिले जापानमा छु, जापानको टोकियो कितासुना चाहिँ म बस्छु। अहिले चाहिँ मेरो सिरोकाने दाइ चाहिँ काम हो, रेस्टुरेन्टमा काम हो। र एक महिना अगाडि मैले यामातो पनि गरेको थिएँ है, नाइट यामातो गरेको थिएँ, पैसा राम्रै आइरहेको थियो भनौँ। सो त्यही हो, जापानको लाइफको बारे तपाईँलाई जान्न मन छ या बोल्न सिक्न मन छ, कसरी सर्भाइभ गरिन्छ भन्ने कुरा थाहा हुन मन छ, थाहा पाउन मन छ भने कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। सो म जापान आएको चाहिँ सो मेरो 6, 7, 8 महिना भइसक्यो। सो 8 महिनाको मैले कति कमाएँ र कति खर्च हुन्छ र के हुन्छ भन्ने कुरामा जानकारी दिन्छु कि है। सो सबभन्दा पहिला कुरा गरौँ मेरो इन्कमको बारेमा होइन। जापानमा आएदेखि 2 महिनापछि मैले काम पाएको, लगभग 7, 8, 8, 9 लाख त कमाएछु कि है। तर बच्नु चाहिँ परेको छैन, नेपालमा 2-3 लाख पठाइयो, त्यति हो। सो 4 लाख गएको फी जम्मा भयो, त्यही गरेको लगभग मैले 90,000 त रुम रेन्ट तिरिसकेँ होइन, 6 महिना